हाई स्कुलमा हामी श्री पञ्चमीको अवसरमा सरस्वती पूजा मनाउन गइरहेका छौँ। वसन्त पञ्चमीको उपलक्ष्यमा यहाँ हामी सरस्वती पूजा सेलिब्रेसन गर्दैछौँ। त्यसको लागि चाहिँ यहाँ यस्तो अवस्थामा छ।
आज हामी के गर्छौँ? सरस्वती माताको पूजा गर्छौँ, विद्याको देवी।
चाहिँ
मेरो चाहिँ आजन तिनजनाको लागि छ।
निकै रहेछ। जस रिजल्ट त राम्रै छ है यसपालि।
सबैको राम्रो छ, उसको मात्रै कि फिफ्टीको मात्रै।
पढाइ ल हाम्रो ओल्ड is gold भने जस्तै है म्याम, हाम्रो पुरानो पछाडि जाऊ न। खाउ न, भाइलाई
मिठो, साह्रै मिठो।
श्री पञ्चमीको अवसरमा हामी सरस्वती पूजा मनाउन गइरहेका छौँ विद्यालयमा। हामी यहाँ छोरी नाचिरहेछ, छोरी र म जाँदैछौँ। अब विद्यालयमा हाम्रो स्कुल फ्यामिली चाहिँ सरस्वती पूजा मनाउँदै छोरी र हामी अब सरस्वती पूजा मनाउन गइरहेका छौँ हाम्रो विद्यालयमा है छोरी। ह्याप्पी सरस्वती माता भन्दै हामी सरस्वती पूजा भन्दै हामी हिँडिरहेका छौँ है छोरी। ल मेरो छोरीको लुक चाहिँ यस्तो छ, नेवारी अटायरमा छ छोरी। खासै अहिले कपाल सुकेको छैन, त्यस कारण लगाएको छैन है त। आज चाहिँ हामी मम्मी र छोरी हाम्रो स्कुल नेसनल स्टार हाई स्कुलमा हामी श्री पञ्चमीको अवसरमा सरस्वती पूजा मनाउन गइरहेका छौँ। त्यसमा चाहिँ हामी सबैजना विद्यालय परिवार अनि हाम्रा नयाँ आगन्तुक पाहुनाहरूसँग हामी सरस्वती पूजा मनाउन गइरहेका छौँ। यसमा के कस्तो हाम्रो विद्यालयमा एक्टिभिटिजहरू गरिन्छ, कसरी हामीले पूजा गर्छौँ भन्ने हाम्रो बालबच्चाहरूसँग अनि हामी के के गर्छौँ भन्ने कुराहरू यहाँहरूलाई हामी देखाउन गइरहेका छौँ है छोरी। अनि मेरो छोरी चाहिँ के अटायरमा छ? नेवारी अटायरमा छ। यस्तो छ छोरीको है, कस्तो छ छोरी है, यस्तो अटायरमा छ, खासै अब देखेको छैन। यस्तो गहनाहरू सामान्य अब आफ्नो कल्चर अनुसार यसरी हामी जाँदैछौँ आमा छोरी है छोरी। फ्लावर त अलिकति टिप्न त अलिक गाह्रो होला, तर के अरे पूजामा टिप्दाखेरि त खासै पाप नलाग्ला है। यहाँ बाहिरपट्टिको थोरै फुल टिपौँ है त छोरी। अनि हामी हाम्रो विद्यालयमा के कस्तो गर्छौँ हेरेर इन्जोय गर्नु होला है त। यदि मन पऱ्यो भने मात्रै, जबरजस्ती चाहिँ होइन नि फेरि। ल सरस्वती पूजाको यहाँहरूलाई सबैले शुभकामना। यहाँहरूको ज्ञान बुद्धि विवेक र शिक्षाले भरिपूर्ण होस्, अध्ययनमा सफलता मिलोस्। अध्ययनले गर्दा नै मान्छे सफल भइन्छ, अध्ययन नै मुख्य आधार हो, ज्ञान नै मुख्य आधार भएकोले हामी सबैलाई सरस्वती माताको शुभकामना भन्न चाहन्छौँ है त। धन्यवाद। ल हेर त छोरी, हामी अहिले ब्याक साइडबाट आउँदैछौँ हाम्रो विद्यालयमा। हाम्रो स्कुलको नाम चाहिँ नेसनल स्टार हाई स्कुल। यसरी यस्तो खालको छ है त। म चाहिँ यस्तो तरिकाले आइरहेको छु। हाम्रो विद्यालय चाहिँ यस्तो छ। अब विद्यालय हाम्रो स्कुलमा आइसकेका छौँ यसरी। अनि हामीले यसरी सामान्य हाम्रो डेकोरेसन चाहिँ यस्तो गरेका छौँ। अब अझै पनि गर्न बाँकी छ, हामी धेरै नै चाँडो आएका छौँ। अब यसलाई चाहिँ अझै डेकोरेसन गर्छौँ। ल हाम्रो दिदी चाहिँ यसरी हो। ल सरस्वती पूजाको अवसरमा, श्री पञ्चमीको पावन अवसरमा यहाँहरूलाई शुभकामना, ज्ञान बुद्धि विवेकले भरुन् भन्दै है त।
हार्दिक शुभकामना,
हामी विद्यालयमा आइसकेका छौँ। हाम्रो विद्यालय चाहिँ यस्तो छ है त, हाम्रो नेसनल स्टार हाई स्कुल यो 16 फुटे यहीँ छ। अनि यहाँबाट यस्तो हिँडेर आएर यहाँ नजिकै छ, लगभग 4-5वटा घरको पछाडि सानो पसलको, किराना पसलको छेउमा हाम्रो राष्ट्रिय तारा माध्यमिक विद्यालय, अनि इङ्ग्लिसमा चाहिँ नेसनल स्टार हाई स्कुल हो। ओपनिङ भइसकेको छ। हाम्रो वसन्त पञ्चमीको उपलक्ष्यमा यहाँ हामी सरस्वती पूजा सेलिब्रेसन गर्दैछौँ। त्यसको लागि चाहिँ यहाँ यस्तो अवस्थामा छ। हाम्रो गेस्टहरूलाई welcome गर्दैछौँ है त। ल।
Welcome भन्नु पर्यो नि त हाम्रो स्टुडेन्टहरू। बिचरा। ल, हाम्रो यस्तो एडमिसन ओपन भइरहेछ हाम्रो राष्ट्रिय तारा माध्यमिक विद्यालय। यहाँ यो 2082 to 83 सेसनको लागि हो। यो चाहिँ निःशुल्क भर्ना। ल, यहाँ नेवारी अटायर हाम्रो सुनिता म्याम नि त तपाईँलाई यस्तो अवस्थामा छ। ल, हामी मजाले इन्जोय गर्छौँ, अब पूजाआजा गर्छौँ। अनि हाम्रो दिदीहरू, हाम्रो सीता दिदी, हाम्रो आमा जस्तो मान्छे, हाम्रो बहिनीहरू, तर हामीले सिस्टर भन्नुपर्छ, उहाँहरू काम गरिराख्नु भएको छ। ल, हजुर सर, मेरोमा छ सर। हस् हस्। ल, अब हामी सरस्वती पूजा यहाँ रजिस्ट्रेसन डेस्कमा अब हामी बस्न गइरहेका छौँ। यहाँ हाम्रो प्यारेन्ट्सहरू आइराख्नु भएको छ यसरी। अब यो अर्ली अवस्थामा भएर पनि हो यस्तो। ल, बच्चाहरू पूजा गर्नु गइरहेका छन् है त। हाम्रो नानी बाबुहरू
म यहाँ छु बाबु।
आउट ड्रेसमा छन् सबैजना।
म यहाँ छु बाबु रे।
म्याम हुनुहुन्छ। ल म्याम, श्री पञ्चमीको अवसरमा हामी के गर्दैछौँ म्याम?
सरस्वती पूजा गर्दैछौँ।
सरस्वती पूजा गर्दैछौँ। हामी ज्ञान बुद्धि विवेक माग्दैछौँ होइन, ज्ञानकी देवी, शिक्षाका देवी, विद्याकी देवी मातालाई
देवी सरस्वती माताको पूजा आजा गरेर वर माग्दैछौँ।
हामीले वर माग्दैछौँ भनौँ न है म्याम। अब हाम्रो साना नानीहरू आइसकेका छन्। अब हाम्रो म्यामहरू यस्तो हुनुहुन्छ। ल, हाम्रो स्टुडेन्ट यस्तो छ है त। ल,
पूजा गर्ने
सबको नाइकी छ भने यो भाइको यो बाहेक यो मेरो मात्रै प्यारेन्ट हुनुहुन्छ, मेरो मात्रै प्यारेन्ट।
हाम्रो अक्षरारम्भको लागि चाहिँ यहाँ बच्चाहरूले लेख्छन्। नमस्ते, अनि सरस्वती पूजाको अवसरमा सबैलाई शुभकामना भन न।
सबैजनालाई सरस्वती पूजाको शुभकामना।
ल, हाम्रो 9 क्लासको स्टुडेन्ट अनि हाम्रो 8 क्लासको स्टुडेन्ट है त।
दिमागमा ज्ञान छिरोस् भनेर।
हामी यस्तो अवस्था।
वीणा पुस्तक धारणी
बिना पुस्तक धारणी
हंसवा हंसमयुक्ता
संयुक्त
विद्यादान करोतु मे।
विद्यादान करोतु।
आज हामी के गर्छौँ? सरस्वती माताको पूजा गर्छौँ, विद्याको देवी सरस्वती माताको, हो कि होइन? सबैजनाले लौ सरस्वती माता हामीलाई विद्या दिनुहोस्, हामीलाई ज्ञान दिनुहोस् भनेर पूजा गर्नुहोस् हस्, पालै पालो गरेर। ल रेजिनाको पालो।
फुल च्यातेर दिनु होइन।
तिमीले त्यही भनेको म राखिदिन्छु नि।
ल निकालेर पूजा गर त।
के लेख्ने भनेर चाहिँ तर
झोला लेख्नुहोस् है। के गर्ने जागृत सन्चै हुनुहुन्छ?
मेरो पनि त्यहीँ छ म्याम एउटा।
म्याम पनि
अँ
ल जेठीले पूजा गर त। ल लेन्टिनलाई कस्तो ठुलो भयो कि, ओहो। ल पूजा गरेर छोरो। पहिला यहाँ दियोलाई पूजा गर्नुपर्छ, कलशलाई पूजा गर्नुपर्छ, अनि गणेशलाई पूजा गर्नु, सरस्वती मातालाई। ल पूजा गर। ठुलो मान्छेहरूलाई त सिकाउनु पऱ्यो नि, सानोलाई पो पर्ने होइन।
हुन्छ सर।
यहाँ दियोलाई पूजा गर। ल ल पूजा गर दियोलाई। दियो शुभम करोति कल्याणम आरोग्यम धन सम्पदा विनाशाय दीपज्योति नमस्ते है। अब कलशलाई मलाई अलि त्यसपछि सरस्वती।
ठुलो स्टुडेन्टहरूको खिचौँ न, मेमोरी हुन्छ।
ल तिमीहरूले त्यो तिनटैमा दियो कलश गणेश पूजा गर्नुपर्छ है।
म पनि।
राम्रोसँग गर्ने थाहा छ होला नि, अब संविधान पढ्दै लिएर मान्छेले थाहा। पहिला दियोमा पूजा गर्ने,
हुन्छ नि, सानैदेखि कल्चर सिकाइराख्नु भएको रहेछ।
पूजा गर्ने, अनि कलश पूजा गर्ने, अनि गणेश, अनि त्यसपछि मात्र सरस्वती।
दियो।
पहिला दियो, दियो यहाँ बाहिर, यहाँ दियोमा पूजा गर्ने, अनि कलश देवतालाई पूजा गर्ने, वरुण देवतालाई सम्झेर नमः भनेर है।
दियो बाहिर
अनि त्यसपछि गणेश भगवान्को पूजा गर्ने,
गणेश भगवान्बाट स्टार्ट गरेपछि मात्रै होइन।
अनि बल्ल अरू भगवान्को पूजा सुरु हुन्छ। अनि सधैँ श्री गणेशाय ओम गं गणपताय नमो नमः, ओम गं गणपताय नमो नमः भनेर पूजा गर्ने। अनि सरस्वती मातालाई सरस्वती महादेवता वीणा पुस्तक धारणे हंस वाहिनी संयुक्ता विद्यादान करोतु मे भनेर पूजा गर्ने है। फुल लिएर हातमा फुल
रिजल्ट चाहिँ अहिले लिएर जाँदा
है
हस्,
सम्झेर पूजा गर्ने भगवान्लाई।
राम्रो।
गौरव जो पनि त्यो खाइसक्नुहोस् अनि।
गौरव बाबु आउनुहोस्, त्यसो गर्नु हुँदैन।
अब त्यहाँ नजाऊ न छोरा, त्यहाँ नजाऊ, माथि जानु हुँदैन, कृष्णले पिट्नुहुन्छ है। अब
ज्ञानी भएन छ नि त। हजुर पख्नुहोस् न, दुईटा
ज्ञानी छ, ज्ञानी छ भने
ए तिम्रो
उता पहिला पूजा गर्यो तिमीले।
पूजा गर, गरिसक्यो, भइसक्यो। ए how fast
A how fast हो, how fast.
के चाहियो हजुरलाई एकचोटि भएपछि? ल
आएन भाइ, आएन।
किन आएन साथी सञ्जीव?
आउँदैन।
म त
पर्छ धो म्याम, पखालिरहनु पर्दैन, पुछेर बाँड्दा नि हुन्छ।
पखालेको राम्रो हुन्छ म्याम।
सरस्वती नधुनु भन्छन् होइन, सरस्वती। ल अघि नै सकिन्थ्यो योगेशको। ए योगेशले पूजा गर्नु ल, पूजा गर्नुहोस्।
ल्याऊ हात ल्याऊ, हात ल्याऊ, फेरि लाग्नु म्याम, म गरिदिन्छु है उसलाई सर।
सबैभन्दा सानो मान्छे है।
ल गर्दैन, हुन्छ हुन्छ, सम्झेर।
ल हाम्रो सृजना म्याम वाना बी सक्सेसफुल।
के भन्ने लेख।
म पनि कोट लगाउने मान्छे भएर गरेँ।
खाँदैन, खानुहोस् खानुहोस् बिस्कुट। म्याम प्रसाद
मैले त प्रसाद चढाउने पनि हो।
पूजा गरिसक्नु भयो?
छैन,
पूजा गर्नु अनि पहिला टिका लाउने खाने। मैले पूजा गरेर टिका लाउनु अनि।
मेरो लागि राखिदिएँ, मेरो लागि दिनु भएको।
हजुर होइन, सबैले खाएकै छैन नि, अब हाम्रो पाला त।
धन्यवाद।
म जुन डिमान्ड आफ्नो त्यो सबैलाई दिनु पऱ्यो नि।
जिन्दगी भरि ज्ञान आर्जन गर्ने चार
के सिद्धान्त पूजा गरेर म्याम गएर मेरो फोटो खिच त। सरले बबाल काम गर्नुभयो।
टिका लाउनु।
खै सुन्ता म्याम फेरि जानुभयो त।
आउनु त टन्नै हो, होइन होइन यसले आएछ त अबिर।
यसले हो। वर्षेमले
त्यो अबिर अलिकति राम्रो अबिर छैन। म्याम, सुन्दा म्याम लैजाउँ है। मनको इच्छा चाहिँ सबै पुरा होस्। सरस्वती माता दाहिना हुन्, सदा हाम्रो मित्रता यस्तै रहिरहोस्।
म्यामको टिका कस्तो राम्रो हुन्छ।
मलाई सधैँ माया नमार्नु।
सरस्वती पूजाको प्रसाद खाँदैछौँ है। पढाइ ल हाम्रो ओल्ड is gold भने जस्तै है म्याम, हाम्रो पुरानो स्टुडेन्ट यहाँ आएर फेरि सरस्वती माताको आशीर्वाद थाप्न यहाँ आइराखेको छौँ। हाम्रो स्टुडेन्ट यहाँ।
त्यो मिसाएर हालिदिनु न, गुरुमा भइहाल्छ।
हुन्छ मात्रै हुन्छ। खानु न, खाइ नहेर।
साह्रै मिठो।
भक्रक्क छ।
हाई।
म्याम चाहिँ म्याम खानुहुन्न, हामी मात्रै हो। तिमी ग्रेभी मन पराउँदैनौ है?
मलाई ग्रेभी मनपर्छ।
मलाई चाहिँ फेरि मनपर्छ। हामी ल हामी बाई बाई। बाई म्याम। हुन्छ, टेक केयर म्याम। सम्झिँदै गर्नुहोस्, आउनुहोस्, तर अहिले लामो समय आउनु भएन नि त।
सन्चै छैन अहिले।
पर पर छैन हामी। ल हामी लास्टमा चाहिँ यति छौँ है, यतिजना बाँकी।
सबै सँगै हो।
ल
सबैजना घर जानु भइसक्यो खाना खाएर।
खाना खाएर अनि हामी चाहिँ यति छौँ।
बिन्दा म्याम हुनुहुन्थ्यो। म यहाँ हुनुहुन्छ नि एकजना म्याम, अस्मी म्याम।
एकजना मोबाइल हेर्नुहुन्छ।
युट्युबमा जाने ल।
हेलो भन, हेलो भन।
हेलो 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 हेलो, सबैजना आउनु। सानो मान्छेहरू,
हाम्रो नाम हो सानो मान्छे। हाम्रो नाम हो सानो मान्छे।
सानो मान्छे पर पर बस्यो भने पो आउँछ त, यति नजिक आयो भने आउँदैन।
नबस्नु, नबस्ने, नबस्ने, नबस्ने।
ल
यहाँ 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 मारे मारे।
तिमीहरू हो सबै
म्यामले लाइक सब्सक्राइब गरिदिनु होला।
होला। अनि अरू हिँड्दै आउन सजिलो गरेर एकछिन ब्याट्री नै डाउन भएको नि। ल अँ खारानी ल आउनु। खोप चाहिँ कता दियो?
1 2 3 4 होइन, 1 2 3 4 के?
साथीहरू, हामी विद्यालयमा सरस्वती पूजाको प्रिपरेसन गर्दैछौँ। अक्षराम्भ बालबालिकाको शिक्षाको पहिलो पाइला हो। अक्षरारम्भ, it means अक्षर आरम्भको उद्देश्य भनेको बालबालिकालाई पहिलो पटक अक्षर चिनाउने औपचारिक शिक्षा सुरु गर्नु हो। र सरस्वती पूजालाई विद्यालयमा किन विशेष रूपमा मनाइन्छ भने सरस्वती भनेको ज्ञान, बुद्धि र शिक्षाका देवी हुन्। यस दिन विद्यार्थीहरूले अध्ययनमा अर्थात् पढाइमा सफलता पाऊँ भनेर पूजा गर्ने गर्छ।
यही ठिक छ जस्तो छ। नजिक हुनुहुन्छ त हजुर, त्यही भएर।
पोस्टर गर, कुन कुन गर्नु मन लाग्छ त्यही गर। उता फर्क, माथि हेर, उता हेर।